दर्शकवृन्द नमस्कार। कार्यक्रम पोस्ट कोभिड विश्लेषणमा यहाँहरूलाई स्वागत छ। म कान्ति नेउपाने। सन् 2019 को अन्त्यतिर चीनबाट सुरु भएको कोरोनाको प्रभावले संसारभरकै अर्थतन्त्र प्रभावित बन्यो। यातायात, शिक्षा, स्वास्थ्य पूर्वाधार लगायतका धेरै क्षेत्र प्रभावित बने भने कतिपय उद्योग कल कारखाना बन्द हुने अवस्थामा पुगे। आज हामी सोही विषयमा चर्चा गर्नेछौँ। मूलत कोरोना नियन्त्रणमा आइसकेपछिको औषधि उत्पादन तथा बिक्री वितरणका विषयमा आज हामी चर्चा गर्नेछौँ। यो क्षेत्रमा कोरोनाको प्रभाव कस्तो रह्यो, अहिलेको अवस्था कस्तो छ र आगामी दिनमा यो व्यवसाय सुधारका लागि के कस्ता पहल गर्न सकिन्छ भन्ने विषयमा आज हामी कार्यक्रममा चर्चा गर्नेछौँ। त्यसका लागि हेरौँ यो रिपोर्ट। विश्वव्यापी बनेको कोरोना, लामो समयको बन्दाबन्दी, लकडाउन र कामकाजमा आएको सुस्तताले अहिलेसम्म पनि देशमा आर्थिक मन्दीको प्रभाव कायमै छ। गरिखाने वर्गहरूको अवस्था अझै पनि सहजतातर्फ फर्किन सकेको छैन भने आर्थिक मन्दीको प्रभाव र मानिससँग पैसा नहुँदा सबै क्षेत्र चलायमान बन्न सकेको छैन। सबैजसो क्षेत्रमा कोरोनाको प्रभाव देखिरहँदा अत्यावश्यक वस्तुका रूपमा मानिने औषधि उत्पादन तथा बिक्री वितरणको क्षेत्रमा पनि कोरोनाको प्रभाव अझै देखिएको छ। मानिसको क्रयशक्तिमा गिरावट आउँदा र अत्यावश्यक बाहेकका उपचारलाई पछि सार्दा उक्त व्यवसाय पनि प्रभावमा परेको हो।
अब हाम्रो अघि सरहरूले भने जस्तो मार्केटिङमा चाहिँ यो कोरोना पछाडि अलिकति यो इकोनोमिक क्राइसिसले गर्दा पक्कै पनि औषधि क्षेत्रलाई पनि छोएकै छ। जस्तो ब्याजका कुराहरू छ, इन्भेस्टरहरूले चाहिँ यथेष्ट चाहिँ लगानी गर्न सक्नुभएको छैन। किन भनेपछि आखिर चाहिँ ब्याङ्किङ सेक्टरबाटै चाहिँ लोन लिएर चाहिँ मतलब चाहिँ व्यवसाय चलेको हो होइन। 8%मा लिएको चाहिँ लोन 16% पुग्दाखेरि चाहिँ उहाँहरूको कस्ट पनि धेरै माथि पुग्दाखेरि भने जस्तो चाहिँ मतलब चाहिँ लगानी आउन नसकेको अवस्था छ। सँगसँगै अब अर्को कुरो के छ भन्नुहुन्छ भनेपछि यसमा नेपाली कम्पनीहरूको एउटा चाहिँ ठुलो समस्या के छ भनेपछि मी टु प्रडक्ट, जुन एउटाले ल्याए त्यही प्रडक्ट अर्कोले ल्याउँदाखेरि चाहिँ मतलब चाहिँ जुन प्रडक्ट चाहिँ मतलब चाहिँ खपत जति हुनुपर्ने हो त्यति भइराखेको छैन। किन भइराखेको छैन भन्नुहुन्छ भने चाहिँ अति आवश्यक औषधिहरू चाहिँ इम्पोर्ट गरिराख्नु परेको छ। र यहाँ चाहिँ मतलब चाहिँ हाम्रो चाहिँ बिरामीको सङ्ख्या नै कति छ र टोटल जम्मा 2 करोड 90 लाखको चाहिँ हाम्रो जनसङ्ख्यामा झन्डै झन्डै डाटाहरूले 1 करोड 25 लाख जति त चाहिँ मतलब चाहिँ विदेशमै छ र त्यसमा पनि रह्यो 1.5 करोड जति, 1.5 करोड जतिको चाहिँ मतलब चाहिँ मेन पावर नेपालमा भएका बिरामीहरू पनि झन्डै झन्डै 1 करोडको हाराहारीमा त मतलब चाहिँ औषधि नलिने खालको पनि हुन्छ। त्यही भएको हुनाले 50-60 लाख, 60-70 लाख, झन्डै झन्डै 1 करोडै होला ल। 1 करोडले कन्जम्सन कति गर्न सक्छ? अब अरू छिमेकी कन्ट्रीहरूको जस्तो कुरा गर्ने हो भने चाहिँ उनीहरूको चाहिँ एक्सपोर्ट गर्ने चाहिँ क्षमता छ। जस्तो इन्डियाकै कुरा गरौँ, इन्डिया नेपाली मार्केटमा चाहिँ एक्सपोर्ट गर्छ, बङ्गलादेशमा गर्छ, पाकिस्तानमा गर्छ अथवा चाहिँ अरू कन्ट्रीहरूमा पनि गर्छ होइन। तर नेपालमा चाहिँ त्यो चाहिँ फेसिलिटी नभएको हुनाले पनि कन्जम्सन यहीँको चाहिँ मतलब चाहिँ जनसङ्ख्यालाई चाहिँ खपत गर्नुपर्दाखेरि चाहिँ त्यति ग्रोथ लेभल चाहिँ मतलब चाहिँ माथि नभएको अवस्था छ अहिले। नेपाली मार्केटमा जुन प्रोडक्सन हुन्छ त्यो नेपालभित्रै खपत हुन्छ। हामीले बाहिर त चाहिँ मतलब चाहिँ एक्सपोर्ट गर्ने हाम्रो चाहिँ मतलब त्यो मेकानिजम छैन। सरकारको चाहिँ त्यो हिसाबको चाहिँ मतलब चाहिँ क्यापेसिटी पनि बिल्डअप भइसकेको छैन। तर अब नेपालमा के भयो भने चाहिँ जनसङ्ख्या नै नेपालको चाहिँ धेरै ब्रेन ड्रेन भएर बाहिर गयो कि। त्यो भएपछि अब त्यसमा पनि अब डिग्रोथमै गएको त होइन, होइन। डिग्रोथमा कुन अवस्थामा चाहिँ गएन भने चाहिँ नन कम्युनिकेबल चाहिँ जो डिजिज छ त्यसको मेडिसिनहरूको ग्रोथ छ। जस्तो चाहिँ कार्डियाकको भयो, एन्टी हाइपरटेन्सनमा चाहिँ ग्रोथ छ, डायबिटिजमा ग्रोथ छ। तर जनरल प्रोडक्टहरू जो छ, जस्तो चाहिँ पहिला चाहिँ हाम्रो नेपाली कल्चरमा सबभन्दा बढी चाहिँ मतलब चाहिँ ग्यास्ट्रिक भन्छ होइन, ग्यास्ट्राइटिस हो त्यो एक्चुअली भन्यो भने ग्यास्ट्राइटिसमा चाहिँ ठुलो खपत हुन्छ औषधि, एन्टिबायोटिकहरू ठुलो खपत हुन्छ। त्यो चाहिँ सेक्टरको चाहिँ मतलब चाहिँ खपत चाहिँ घटेको अवस्था हो। त्यो किन घट्यो भन्नुहुन्छ भने चाहिँ अब कोरोना कालमा चाहिँ जो जनचेतना चाहिँ सरकारको लेभलमा, सरकारी गैर सरकारी लेभलमा जो चाहिँ हाम्रो जनचेतना फैलाइयो, त्यसले गर्दा पर्सनल हाइजिनका कुराहरू, खानपानका कुराहरू, एक्सर्साइजका कुराहरूमा चाहिँ एवेरनेस आएको देखिन्छ। त्यसले गर्दा यो एन्टिबायोटिक सेक्टर र यो जो जनरल मेडिसिनको सेक्टर छ त्यसमा चाहिँ मतलब चाहिँ त्यति अपेक्षाकृत ग्रोथ हुन सकेको छैन। तर नन कम्युनिकेबल डिजिजको चाहिँ मेडिसिनहरू जस्तो चाहिँ एन्टी हाइपरटेन्सिभ भयो, एन्टी डायबिटिज भयो, यी प्रडक्टहरूमा अझै पनि 7-8%, 8-10% चाहिँ भन्ने हो भने चाहिँ डायबिटिजमा त अझ नेपालमा भयावह नै छ, 14-15% चाहिँ ग्रोथ रेट छ डायबिटिजमा। हाइपरटेन्सनमा त्यस्तै 7 देखि 8% ग्रोथ छ। त्यही भएर ती सेक्टरमा चाहिँ ग्रोथ छ र यो जनरल मेडिसिनमा चाहिँ मलाई चाहिँ अलिकति चाहिँ ग्रोथ नभएको अवस्था हो। त्यो चाहिँ पर्सनल हाइजिन, एक्सर्साइज, खानपान, अब होटलको खानेकुराहरू चाहिँ मतलब चाहिँ अहिले एभोइड गरिएको छ, बच्चाहरूलाई चाहिँ मतलब चाहिँ जङ्क फुडहरू एभोइड गरिएको छ। त्यसले गर्दा चाहिँ मतलब चाहिँ त्यो लेभलको चाहिँ बिरामी हुने के अरे पर्सेन्टेज कम हुनु गएको छ। दोस्रो कुरो के भयो भने कोरोना काल पछि चाहिँ मतलब चाहिँ अलिकति क्रय शक्ति पनि कम भएको छ मान्छेहरूमा, किनभने चाहिँ रेमिट्यान्समा चाहिँ आधारित हाम्रो चाहिँ अर्थतन्त्र अहिले पछिल्लो अवस्थामा त रेमिट्यान्स बढेको छ, तर विगतको अनुभव हेर्ने हो कोरोना कालको भने रेमिट्यान्स कम भयो। रेमिट्यान्स कम भयो भने चाहिँ आफूसँग पर्चेसिङ क्यापेसिटी छैन, गोजीमा पैसा छैन भनेपछि सानोतिनो रोगहरू चाहिँ मतलब चाहिँ दबाएरै बस्ने, दबाएर बसेपछि के भयो भनेपछि त्यसमा चाहिँ लास्टमा अहिले डक्टरहरूले भन्नुहुन्छ कि एकदम क्रोनिक बिरामीहरू बढिराखेको छ, जो चाहिँ मतलब चाहिँ डक्टरले चाहिँ मतलब चाहिँ कन्ट्रोल गर्न सक्ने लेभलको बिरामीहरू चाहिँ मतलब चाहिँ कम छ र जस्तो किडनीका बिरामीहरू होइन, त्यस्तै गरेर चाहिँ प्याङ्क्रियाजका यी ड्यामेज भएका के अरे बिरामीहरू चाहिँ बढी भएको चाहिँ अवस्था डक्टरहरूले चाहिँ हामीलाई चाहिँ सेयर गरिराख्नुहुन्छ। त्यो चाहिँ मलाई क्रय शक्तिको कमीले गर्दा पनि अलिकति औषधिको खपत कम भएको हो कि भन्ने लाग्छ मलाई चाहिँ।
कोरोना अघि हाम्रो मार्केटिङकै कुरा गर्नुपर्दाखेरि चाहिँ जस्तै भिजिटका कुराहरू हुन्छन्, हाम्रो doctor visit, doctor call, distributor visit होइन, केमिस्ट भिजिटहरूको कुराहरू आउँछ। त्यसमा चाहिँ पहिले एउटा किसिमको चाहिँ फ्रिडम थियो, एउटा कुनै पनि रिस्ट्रिक्सन थिएन। र अहिले चाहिँ त्यो टाइमिङका कुराहरू छन्, हस्पिटलहरूमा भिजिट गर्नुपर्ने, त्यो मार्केटिङमा आएका कोरोना पछिका समस्याहरू रिस्ट्रिक्सन केही हदसम्म बढ्दै गएको देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ अब हामी मार्केटमा फ्रिक्वेन्ट भिजिट, जस्तै कोरोना अघि के हुन्थ्यो भने अब अहिलेको अब 21st सेन्चुरीमा के छ भने टेक्नो वर्ल्ड भन्छ होइन, त्यो युज थिएन। अहिले टेक्नो युज के भन्छ, कम थ्रु वाट्सएपबाट गर्नुहोस्, यो बढेको छ अहिले। डिस्ट्रिब्युसनका कुराहरू पनि र हामीले भिजिट गर्नुपर्ने कुराहरू पनि अलिकता सिस्टमेटिक र अलिकता त्यो रिस्ट्रिक्सनहरू बढ्दै गएकोले गर्दाखेरि मार्केटिङमा चाहिँ त्यस्तो डिफ्रेन्सेस आएको छ कोरोना अघि र कोरोना पछि। औषधिको कुराहरूमा खासै डिफ्रेन्सेस त छैन, त्यो एउटा मेडिकेसन थ्रु जाने कुरो हो, डक्टरको डायग्नोसिसको कुराहरूले गर्दाखेरि त्यो डिफ्रेन्सेस आउने हो। टोटली सोल्ली मार्केटिङले चाहिँ त्यति धेरै एफेक्ट गर्न सक्दैन त्यो कन्जप्सनलाई। मेडिसिन भनेको त हाइली सेन्सिटिभ कुरो हो, हाम्रो बडीको मेकानिजम अनुसार चल्नुपर्ने कुरो हो। र अहिले चाहिँ अलिकता आफ्टर कोरोनाको कुरा गर्नुपर्दाखेरि चाहिँ हामी नेपालीमा अथवा हामीमा चाहिँ के डेभलप भएको छ भने अलिकता हाइजिनका कुराहरू, एक्सर्साइजका कुराहरू, एक्सर्साइज अरे खानेकुराहरूमा पनि चाहिँ अलिकता चाहिँ अवेरनेस भएको छ। त्यसले गर्दाखेरि चाहिँ त्यो कुराहरू अगाडि आइरहेको छ। मार्केटिङको पर्सपेक्टिभमा कुरा गर्ने हो भने जस्तै अहिले खबर पत्रिकाहरूमा आइराखेको कुराहरू चाहिँ के भन्छ, एभ्री चाहिँ इयरमा अन एन्ड एभरेज चाहिँ 6 लाख 7 लाख मान्छे बाहिर गइराखेको छ। र यो सेक्टर भनेको चाहिँ अलिकता सेन्सिटिभ सेक्टर हो र यस सेक्टरलाई चाहिने भनेको टेक्निकल पर्सनालिटिजहरू छ, पढे लेखेका टेक्निकल पर्सनालिटिजहरू हुनुहुन्छ, चाहिने हुन्छ र उहाँहरूको माइग्रेसन रेट हाई छ। र डेफिनेटली त्यो भएपछि त एक पहिलो चाहिँ चुनौती सर्टेज र क्वालिटी मेन पावर सर्टेज हुनुको हुन्छ भने त क्वालिटी डेलिभरेसन हुँदैन कस्टमरसँग, अथवा हाम्रो जानुपर्ने मार्केटमा जुन राम्रो किसिमको इम्प्याक्ट जानुपर्ने त्यो कुरा हुँदैन। त्यसले गर्दाखेरि चाहिँ मार्केटिङमा यो ठुलो चुनौती हो। अर्को चुनौती चाहिँ कस्तो छ भने उहाँ एउटा रिकोगनाइजेसन चाहिन्छ मान्छेहरूलाई, कुनै पनि सेक्टरको रिकोगनाइजेसन चाहिन्छ नि, लेबर एक्टका कुराहरू हुन्छन्। सायद यो कुराहरू चाहिँ हाम्रो सेक्टरका मार्केटिङका साथीहरूलाई चाहिँ त्यति धेरै सरकारले एक्नोलेज गरेको जस्तो लाग्दैन।
कोरोनापछि कच्चा पदार्थको खरिद 30% घटेको व्यवसायी बताउँछन्। सामान्यतया एक डाक्टरले दैनिक 30 जनासम्म बिरामी जाँच्ने गरेकोमा अहिले 21 जनामा झरेको उनीहरूको भनाइ छ। भन्सार विभागको तथ्याङ्क अनुसार गत आर्थिक वर्षको 11 महिनामा 32 अर्ब 20 करोडको भ्याक्सिन र चालु आर्थिक वर्षमा 10 अर्ब 85 करोडको आयात गरिएको थियो। गत आर्थिक वर्षको 11 महिनाको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा 36.38% कोभिड खोपसहित औषधि आयात घटेको देखिन्छ। तर गत आर्थिक वर्षको 11 महिनामा कोभिड खोपसहित 63 अर्ब 24 करोड रुपियाँको औषधि आयात भएको थियो। चालु आर्थिक वर्षको सोही अवधिमा आयात घटेर खोपसहित 40 अर्ब 23 करोडमा झरेको विभागको तथ्याङ्कले देखाएको छ। पछिल्ला दिनमा आयातित औषधिको माग घट्दै गएपछि स्वदेशी औषधिको बजार बढ्न थालेको छ। आर्थिक वर्ष 2073-74मा 20 अर्ब 7 करोड रुपियाँ बराबरको स्वदेशी औषधि खपत हुँदा आर्थिक वर्ष 74-75मा 24 अर्ब 18 करोड रुपियाँ बराबरको औषधि खपत भएको थियो। तर आर्थिक वर्ष 75-76मा आन्तरिक औषधि घटेर 20 अर्ब 55 करोडमा सीमित भएको थियो। आर्थिक वर्ष 2076-77मा 24 अर्ब 53 करोड रुपियाँ बराबरको औषधि खपत भएको थियो भने आर्थिक वर्ष 77-78मा आन्तरिक औषधि उत्पादनको खपत बढेर 26 अर्ब 25 करोड रुपियाँ पुगेको उद्योग विभागको तथ्याङ्कले देखाउँछ। तर अझै पनि पर्याप्त नीति नियम नहुँदा औषधि व्यवसायीले ठूलो चुनौती खेप्नु परेको उत्पादकहरू बताउँछन्।
नीति नियमको त मेन नेपालमा चाहिँ जुन हाम्रो औषधि उद्योगले चाहिँ उद्योगीहरूले चाहिँ हामीले महसुस गरेको कुरा भनेको नै एउटा नीति नियमको अभाव हो। पर्याप्त नीति नियम छैनन्, भएका पनि त्यति साइन्टिफिक छैनन्। जस्तो यसै सन्दर्भमा मैले एउटा बङ्गलादेशको केस जोड्न चाहन्छु। नेपाल जस्तै बङ्गलादेश पनि एउटा लिस्ट डेभलप्ड कन्ट्री हो होइन। अनि डब्लुटिएले आफ्नो एलडिसी भन्छ जसलाई, डब्लुटिएले एलडिसी मेम्बरहरूलाई चाहिँ प्याटेन्टेड ड्रग्सको चाहिँ छुट दिँदै आएको छ। यसको मतलब प्याटेन्टेड ड्रग्स पनि एलडिसीमा चाहिँ उनीहरूले डेभलप गर्न सके, बिक्री वितरण गर्न सके होइन। यही सुविधाको सदुपयोग गर्दै बङ्गलादेशले पछिल्लो 40 वर्षमा चाहिँ 1000 गुणा बढी चाहिँ आफ्नो फार्मास्युटिकल्स मार्केट साइज चाहिँ बढाएको अवस्था छ। र हाल यसले चाहिँ 100भन्दा बढी युनाइटेड स्टेट लगायत 100भन्दा बढी देशहरूमा चाहिँ एक्सपोर्ट गरिरहेको अवस्था छ। अब हाम्रो छिमेकी राष्ट्र समान हैसियतको छिमेकी राष्ट्रले यति ठुलो चाहिँ विकास गर्दै गर्दा नेपाललाई त्यो विकास गर्न केले रोक्यो होइन? त्यो जुन सहुलियत छ त्यो सहुलियतलाई सदुपयोग गर्न केले रोक्यो भन्दाखेरि सरकारी नीति नियम नबन्नु, भएका पनि चाहिँ पर्याप्त नहुनु नै हो होइन। जस्तो बङ्गलादेशले चाहिँ त्यत्रो ठुलो डेभलप गर्दै गर्दा होइन, अब 2026 सन् 2026मा चाहिँ ऊ लिस्ट डेभलप कन्ट्रीबाट चाहिँ ग्रेजुएट हुने भन्ने चाहिँ एउटा प्रक्षेपण छ। भनिसकेपछि यति ठुलो सम्भावना बोकेको क्षेत्रमा चाहिँ हामीले गर्न नसक्नु, नेपालले गर्न नसक्नु भनेको चाहिँ पक्कै पनि सरकारी उदासीनता नै हो। मेन त हाम्रो एक्सपोर्ट नगरिकन हुँदैन। फार्मास्युटिकल जस्तो जिडिपीको कुरा गर्दाखेरि चाहिँ आज जिडिपीमा यो उत्पादन सेक्टरको भनौँ न, इन्डस्ट्रियल सेक्टरको चाहिँ 12%को चाहिँ कन्ट्रिब्युसन छ। त्यो 12% मध्ये पनि फेरि फार्मास्युटिकल सेक्टरको चाहिँ 0.05% मात्रै चाहिँ योगदान छ होइन। यो चिजलाई हामीले चाहिँ बढाएर लान सक्ने सम्भावना प्रशस्त छ होइन। त्यो एउटा बढाउने कसरी भन्दाखेरि सबभन्दा प्रमुख उपाय भनेको चाहिँ एक्सपोर्टै हो। जुन एलडिसीको फेसिलिटी डब्लुटिओले अगाडि सारेको छ त्यो फेसिलिटीलाई युटिलाइज गरौँ, यहाँनिर चाहिँ एउटा फार्मास्युटिकल्स हब बनाऊँ र अर्थतन्त्र जुन अहिले कमजोर अवस्थामा छ त्यसलाई उकास्नमा फार्मास्युटिकल सेक्टरको पनि एउटा प्रमुख भूमिका रहन सक्छ। त्यसैले यतातर्फ ध्यान दिन पर्यो। अनि अर्को कुरा बारम्बार हामीले फेस गरेको समस्या भनेको चाहिँ क्वालिटी भन्ने कुरा छ, जुन सरकारी निकायहरूबाट इभन हाम्रो मन्त्रीज्यूहरूबाट पनि बेला बेला चाहिँ भाषणहरूमा आउने गर्छ। के भन्नुहुन्छ उहाँहरूले भन्दाखेरि तपाईँहरूको चाहिँ क्वालिटी छैन, क्वालिटीमा ध्यान दिनुहोस् भन्ने खालको कुराहरू आउँछ। विश्व बजारमा 80% जुन सप्लाई छ यो चाहिँ कच्चा पदार्थको, औषधिको कच्चा पदार्थको, त्यो चाइनाबाट हो होइन, चाइनाबाट सप्लाई हुन्छ 80% कच्चा पदार्थहरू। हामीले यहाँनिर प्रयोग गर्ने कच्चा पदार्थ पनि अब धेरै चाहिँ चाइनाकै हुन्छ होइन, इन्डिया मार्फत आए पनि चाइनाकै कच्चा पदार्थ हुन्छ र बाँकी विश्व बजारले प्रयोग गर्ने धेरै कच्चा पदार्थ पनि चाइनाकै हो, नम्बर एक कुरा।
अनि अर्को कुरा भनेको चाहिँ हामीले बनाउने औषधिको मापदण्ड र इन्डिया लगायत अन्य देशहरूमा बनाउने औषधिको मापदण्ड पनि एउटै हो। भनिसकेपछि एउटै पारामिटरमा, एउटै स्ट्यान्डर्डमा बनेको औषधिमा क्वालिटी फरक भन्ने चिज चाहिँ हुँदैन। त्यो चिज चाहिँ हाम्रो सरकारी संयन्त्र चाहिँ नेताजीहरूले चाहिँ अलिकति त्यसमा चाहिँ अध्ययन नगरिकन नबुझिकन उहाँहरू बोले जस्तो लाग्छ। त्यो चिज त्यस्तो छैन। हामी क्वालिटीमा हामी पनि बराबर छौँ होइन। यो क्वालिटीमा यद्यपि कतिपय उद्योगहरूमा अलिकति लगानीको अभावले गर्दाखेरि कतिपय प्लान्ट मसिनरी इक्विपमेन्टहरू चाहिँ थप्न नसकेको अवस्था हुनसक्छ। त्यही पनि अब त औषधि व्यवस्था विभाग छ र त्यसको नियमन गर्ने तरिकाहरू छ। त्यसले गर्दाखेरि गुणस्तरहीन औषधि चाहिँ बजारमा जाँदैन। त्यसैले त्यसमा पनि ढुक्क रहन सरकारी संयन्त्र लगायत सम्पूर्णलाई पनि आग्रह गर्छु। त्यो सँगै हाम्रो अब एक्सपोर्टको सम्भावना त रह्यो नै।
नेपालमा हालसम्म 30,700 बढी खुद्रा र थोक फार्मेसी औषधि व्यवस्था विभागमा दर्ता भएका छन्। तथ्याङ्क अनुसार नेपालमा औषधिको अनुमानित बजार 53 अरबको रहेको छ। आगामी 5 वर्षमा नेपालमा औषधिजन्य पदार्थको माग वार्षिक 7% दरले बढ्दै 71.65 टन पुग्ने राष्ट्र ब्याङ्कको प्रक्षेपण पनि छ। आर्थिक वर्ष 2078-79मा 27वटा विदेशी औषधि उत्पादक कम्पनी विभागमा सूचीकरण भएका छन् भने 2079 असोज 13 सम्म 128वटा घरेलु औषधि उद्योग विभागमा सूचीकृत भएको तथ्याङ्कले देखाउँछ। गत आर्थिक वर्षको 11 महिनामा 14 अर्ब 59 करोड रुपियाँको कच्चा पदार्थ आयात गरेकोमा चालु आर्थिक वर्षको 10 महिनामा 12 अर्ब 29 करोड रुपियाँको मात्र आयात भएको छ। औषधि उत्पादक सङ्घ एपोनका अनुसार कोभिड अघिको 5 वर्षमा औसत 12% उत्पादन वृद्धि र 20% आयात वृद्धि हुने गरेको थियो। पछिल्ला दिनमा नेपालमा स्वदेशी औषधि उत्पादनको माग बढे पनि बजार भने आत्मनिर्भर बन्न सकेको छैन। तसर्थ अपुग नीति नियम निर्माण गरेर स्वदेशमै औषधिमा आत्मनिर्भर हुने वातावरण तयार गर्न लाग्नु सरोकारवाला निकायहरूको दायित्व हो। दर्शकवृन्द, अघिल्लो रिपोर्टमा हामीले कोरोना सँगसँगै यो व्यवसायमा परेको प्रभावका विषयमा चर्चा गरेका थियौँ। अब हामी यो क्षेत्र सुधारका लागि सरकारी सँगसँगै निजी क्षेत्रको कस्तो पहल हुनुपर्छ भन्ने विषयमा चर्चा गर्नेछौँ। त्यसका लागि हेरौँ यो रिपोर्ट। अत्यावश्यक वस्तुका रूपमा रहेको औषधिको कारोबार हरेक वर्ष बढ्दै गए पनि आयात प्रतिस्थापन भने हुन सकेको छैन। अहिले पनि क्यान्सर, HIV AIDS, neuro सम्बन्धी, मृगौला लगायत क्रिटिकल केयरका रोगीलाई खोपबाट दिइने औषधि आयात गर्नुपर्ने अवस्था छ। त्यस्तै कतिपय भ्याक्सिन र एन्टिबायोटिकहरू नेपालमा उत्पादन हुन सकिरहेको छैन। यद्यपि नेपालमा 7,500 ब्रान्डका विदेशी औषधि भने दर्ता भएर बिक्री वितरण भइरहेको अवस्था छ। राष्ट्रिय औषधि नीति 2051ले 10 वर्षमा 80% अत्यावश्यक औषधि स्वदेशमै उत्पादन गर्ने लक्ष्य लिए पनि हालसम्म 50% औषधि मात्रै स्वदेशमा उत्पादन भइरहेको अवस्था छ। त्यस्तै राष्ट्रिय स्वास्थ्य नीति 2071ले गुणस्तरीय औषधि र आपूर्ति सुनिश्चितता गरी आन्तरिक उत्पादनलाई बढावा दिने र 15% सम्म महँगो भए पनि नेपाली उत्पादन नै खरिद गर्न सक्ने व्यवस्था गरे पनि पूर्ण रूपमा कार्यान्वयनमा भने आउन सकेको छैन। तसर्थ व्यवसायी मैत्री नीति नियम ल्याउनु पर्नेमा धेरैको जोड छ। अर्कोतिर रोजगारी र अवसरको खोजीमा दक्ष जनशक्ति विदेशिन थालेपछि औषधि व्यवसायमा पनि कामदारको अभाव हुन थालेको छ।
नेपालमा सबभन्दा ठुलो अहिलेको समस्या भनेको ब्रेन ड्रेन हो, जुन हाम्रो मेन पावरहरू हुनुहुन्छ मार्केटिङमा। यहाँ चाहिँ अरू इन्डस्ट्रीमा भन्दा यहाँ एकदमै भनौँ न अब हाई क्वालिफाइड चाहिँ मेन पावर चाहिन्छ मार्केटिङमा, जस्तो फार्मास्युटिकल पढेको, साइन्स ग्रेजुएटहरू अथवा मास्टर गरेको साथीहरू चाहिने पर्ने हुन्छ। उहाँहरू अहिले चाहिँ हेर्दाखेरि एकदमै विदेशतिर जाने, पढ्नको लागि जाने अथवा रोजगारको लागि जाने भएको हुनाले यो चाहिँ सबभन्दा एकदम एक नम्बर चुनौती भनेको ब्रेन ड्रेन छ। र दोस्रो चुनौती भन्नुहुन्छ भने नेपालको फार्मास्युटिकल ओभरअल चाहिँ ग्रोथ चाहिँ 11%को हो पछि हुँदाखेरि। अहिले चाहिँ अब कोभिड पछि चाहिँ 4.9%मा झरेको छ नेपालको ग्रोथ चाहिँ जम्मा। त्यसले गर्दाखेरि नेपाली कम्पनीहरूलाई चुनौती दुई कारणले छ। एउटा कुरा त नेपाली कम्पनीको हैसियतले भन्नुपर्दाखेरि एउटा कुरा त नेपालमा जति प्रडक्सनहरू हुन्छ कम्पनीहरू त्यही अनुसारको त्यही खालको प्रडक्टहरू लिएर आएको छन्। जस्तो कुनै एउटाले एन्टिबायोटिक लिएर आएको छ भने अर्कोले त्यही एन्टिबायोटिक लिएर आएको छ।
प्रडक्सन गरिरहेछन्। त्यस्तै गरी अब जस्तै ग्यास्ट्रोइन्टेरोलोजीको प्रोडक्टहरू चाहिँ को एकदम कम्पिटिसन हाई छ। जे छ त्यो उस्तै उस्तै प्रोडक्टहरू बनाउनु प्रडक्सन गर्ने कारणले गर्दाखेरि चुनौती छ। र दोस्रो चुनौती भयो, तेस्रो चुनौती भन्नुहुन्छ भनेदेखि यो चाहिँ जुन ब्याङ्किङ सिस्टमको जुन ब्याज छ त्यो ब्याज चाहिँ तपाईँको 8-10%, 10-11%मा तपाईँको उद्योगहरूले लिएका थिए ब्याज भनेदेखि अहिले त्यो बढेर 15-16% पुगेको अवस्था छ। त्यसले गर्दाखेरि नेपाली कम्पनीहरूलाई एकदमै ठुलो चुनौती चाहिँ अगाडि परिरहेको छ। नेपालमा विदेशी र स्वदेशी कम्पनी गरेर करिब करिब 350-400को हाराहारी कम्पनी नेपालमा चाहिँ मार्केटिङ गर्छन्। त्यति मात्रै नभएर नेपालमा डिडिएमा दर्ता भएका कम्पनीहरूलाई मात्रै नेपाल सरकारले एउटा नियमन गर्ने चाहिँ एउटा छ भनेदेखि अर्को वाणिज्यमा दर्ता भएर फुड सप्लिमेन्टहरू पनि छन्। त्यो फुड सप्लिमेन्टहरूको कारणले गर्दाखेरि नेपालमा भएका औषधि उद्योगहरूलाई ठुलो एउटा मर्कामा परेको छ। त्यो तिनीहरूलाई वाणिज्यले मात्रै तपाईँको नियमन गर्छ, डिडिएले गर्दैन। त्यसले गर्दाखेरि ती औषधिहरू कहाँ बनेका हुन्, तिनमा तपाईँको के कति कन्टेन्ट छ भन्ने कुराहरू खासै चाहिँ तपाईँको चाहिँ नियमन नभएको कारणले गर्दाखेरि नेपाली कम्पनीहरू त्यसको चाहिँ ठुलो मारमा परेका छन्। त्यसमा चाहिँ भिटामिनहरू पर्छन्, तपाईँको अरू चाहिँ अब भनौँ न न्युट्रिस्युटिकल प्रोडक्टहरू पर्छन्। त्यसको चाहिँ तपाईँ नेपालको सेल चाहिँ एकदमै दिन पर दिन घट्दै गएको छ। कम्पनीहरूको अवस्था त्यति राम्रो छैनन्। अब पुरानै कम्पनीहरूको अवस्था पनि तपाईँको फाइनेन्सियल सेक्टरमा फाइनेन्सियल अवस्था राम्रो छैन र मान्छेहरूलाई लागेको हुनसक्छ नि त, अब यहाँ सेक्युरिटी छैन, हामीलाई सेक्युर छैन भन्ने हिसाबले मान्छेहरू विदेशी नै क्रम बढिरहेछ। अब साथीहरूसँग म त अब मार्केटिङमा छु धेरै वर्ष, 25 वर्षदेखि यो फिल्डमा छु र साथीहरूले भनिराख्नु भएको हुनुहुन्छ कि अब जस्तो हाम्रो कम्पनीमा काम गर्ने यतिजना एमआर साथीहरू, म्यानेजर साथीहरूको भिसा लाग्यो, क्यानाडा जानुभयो अथवा अस्ट्रेलिया जानुभयो, युरोप जानुभयो भन्ने कुराहरू सुनिरहेको हुन्छ। त्यसले गर्दाखेरि यो चाहिँ हाम्रो सबभन्दा अहिलेको प्रमुख चुनौती भनेकै तपाईँको मेन पावरको ड्रेन हो। सबभन्दा पहिलो कुरा त WHO GMP भन्ने हुन्छ होइन। त्यो WHO GMP चाहिँ तपाईँको पाएका कम्पनीहरूलाई गुणस्तरीय कम्पनी भनेर एउटा मापदण्डमा राख्ने हो। तर अहिले जुन कम्पनीहरू खोलिरहेछन् नयाँ कम्पनीहरू, तिनीहरूको कुरा गर्नुभयो भनेदेखि उनीहरूले त्यो WHO भन्दा अगाडि अझ अगाडिको सिस्टम पनि तपाईँको ल्याएर चाहिँ जडान गरिरहेका छन्, जसको चाहिँ क्वालिटी एकदमै अरू कम्पनीहरूको तुलनामा अथवा मल्टिनेसनलको भन्दा पनि कमसल खालको छैन भन्दाखेरि कम्पनीहरूलाई बदनाम गर्ने हिसाबमा चाहिँ अब क्वालिटी छैन भन्ने खालको एउटा भनौँ न त्यो खालको चाहिँ हुन्छ, भ्रम फैलाइएको छ, तर त्यस्तो चाहिँ होइन।
एक दशक बढी काम गरिसकेका व्यक्तिहरू पनि अमेरिका, क्यानाडा, अस्ट्रेलिया लगायतका मुलुकतर्फ पलायन हुन थालेपछि बजारमा दक्ष व्यक्तिको सङ्कट देखिन थालेको हो। अर्कोतर्फ बजारमा गुणस्तरीयता र पसले पछि हुने मूल्यको घटबढबारे पनि उत्तिकै प्रश्न उठिरहेका छन्। यद्यपि नेपालमा उत्पादन हुने औषधिको कच्चा पदार्थ सबैजसो चाइनाबाटै आउने र विश्वभर पनि चाइनाबाटै जाने हुँदा गुणस्तरीयतामा प्रश्न गर्न नपर्ने उत्पादकहरू बताउँछन्। अर्कोतर्फ औषधि उत्पादनका क्षेत्रमा पनि कामदारको श्रम शोषण र उचित ज्याला नदिने प्रवृत्ति बढिरहेकाले आन्दोलनको अवस्था समेत बेला बेलामा आइरहेको छ।
धेरै कम्पनीहरूले तपाईँको काम गरेको तलब नदिने, अझ हजुरको काम गरिरहँदाखेरि धेरै ठुल्ठुला कम्पनीहरू जसले वार्षिक तपाईँको 400-500 करोडको चाहिँ व्यापार गर्छन्, उनीहरूले पनि तपाईँको चाहिँ मन्थली जुन मासिक खर्च हुन्छ, एक्सपेन्सेस भन्छौँ हामी त्यसलाई, दैनिक भत्ता त प्लस तपाईँको भ्रमण भत्ताहरू हुन्छ, त्यो चाहिँ 5 महिना 6 महिनामा एकचोटि दिने गरेको समस्याहरू छँदैछन्। तीमाथि केही कम्पनीहरूले तपाईँको चाहिँ नदिएर जागिर छोडेको वर्षौँसम्म त्यो उसले चाहिँ पाउनुपर्ने रकम सेटल नगरेको धेरै यस्ता अवस्थाहरू छन्। अब हामीले आफ्नो लेभलबाट गर्ने काम चाहिँ गरिरहेकै छौँ होइन। हाम्रो साथीहरूलाई अन्याय पर्दा त्यसमा विभिन्न तरिकाले त्यसलाई आन्दोलनमा लगेर समस्या सुल्झाउने कामहरू गरिरहेका हुन्छौँ। त्यो हाम्रो चाहिँ दैनिकी जस्तो नै भइसक्यो, त्यो भइसकेको छ। त्यो सँगै के छ भने एउटा समस्या हामीलाई अर्को एउटा जटिल समस्या चाहिँ हामीलाई राज्यले चाहिँ अहिलेसम्म तपाईँको चाहिँ राज्यले चिन्दैन हाम्रो पेसालाई, किनभने जस्तो भारतमा त्यो राज्यले चिन्छ, जस्तो तपाईँको चाहिँ भारतका धेरै स्टेटहरूमा एज ए तपाईँको चाहिँ देशभरि चाहिँ त्यो लागु भएको छैन। भारतको धेरै स्टेटहरूमा चाहिँ 8 घन्टा काम, 8 घन्टा जुन आराम, 8 घन्टा मनोरञ्जनको जुन भावना छ त्यो अनुसार काम सुरु भइसकेको छ। हाम्रो नेपालमा त्यो हुन सकेको छैन। सँगै तपाईँको चाहिँ श्रम शोषण, तपाईँको चाहिँ आर्थिक रूपमा पनि जस्तो अघि साथीहरूले आवाज उठाउनु भयो कि म्यान ड्रेन छ, ब्रेन ड्रेन भइरहेछ, म्यान पावरको अभाव छ। म्यान पावरको अभाव किन छ भन्ने मलाई लाग्छ भने उहाँहरूको आफ्नो म्यानेजमेन्टको एउटा पर्सपेक्टिभ हुन्छ। मेरो पर्सपेक्टिभ किन मोनिटरी भ्यालुमा त्यो म्यान पावरलाई ह्यान्डल गर्न सकियो कि सकिएन भन्ने कुरा हुन्छ। जस्तो मैले सन् 2005मा यो पेसा सुरु गरेँ, 62 सालबाट मैले सुरु गरेँ। अनि त्यति बेला मैले जति तलबमा सुरु गरेँ, आज कुनै नयाँ मेरा भाइ बहिनीहरू यही पेसामा आउँदाखेरि त्यो अनुपातको तलब छ कि छैन त, होइन? त्यो एकदमै छैन। जति बेला तपाईँको चाहिँ त्यति बेला भनौँ न कम्पेरिटिभ भनौँ त्यसको चाहिँ 50%मा पनि छैन, होइन? मोनिटरी भ्यालु बढ्यो होला, त्यति बेला मैले 2000 कमाउँथ्यो भने अहिले काले 10,000 कमाउलान्, तर महँगाइका हिसाबले त्यो पैसा सही हो कि होइन भन्ने कुरामा छैन। तपाईँ एकदमै तपाईँको पैसा कम दिने, पैसा कम दिएपछि अफकोर्स तपाईँको म्यान पावर पाइँदैन। जति पनि तपाईँको चाहिँ अहिले बजारमा भएका कम्पनीहरू जसले राम्रो पैसा दिन्छ उसकोमा म्यान पावरको प्रब्लम उसलाई कहिले पनि हुँदैन। जसकोमा पैसा दिनमा प्रब्लम छ त्यहाँ म्यान पावर प्रब्लम हुन्छ नै, किनभने घर चल्नु पऱ्यो नि त, होइन? घर नचलेपछि त बस्दैन पेसामा, समस्या त्यही नै हो।
नेपाल जस्तै आर्थिक अवस्था रहेको बङ्गलादेशले 170 देशमा औषधि निर्यात गर्दा नेपाल स्वदेशी उत्पादनमा 50% भन्दा बढी निर्भर हुन सकेको छैन। तसर्थ नेपालमै प्रयोगशाला, गुणस्तरीय औषधि उत्पादन र दक्ष कामदारको उपलब्धता हुनु अत्यावश्यक देखिन्छ। त्यस्तै नीति नियम, स्वदेशी उत्पादनलाई प्रोत्साहन, अवैध औषधि भित्रिने विषयमा संवेदनशील हुनु पनि अत्यावश्यक छ। WHO र GMP मापदण्ड पूरा गरेका कम्पनीलाई सहुलियत ऋण, अनुदान र प्रोत्साहनका काम गर्ने हो भने नेपालले पनि बङ्गलादेशले जस्तै विभिन्न देशहरूमा औषधि निर्यात गर्न सक्ने देखिन्छ, जसबाट अर्थतन्त्र र रोजगारीको अवसर पनि वृद्धि हुन सक्दछ। तसर्थ सरोकारवाला निकाय र औषधि व्यवसायीहरूले अर्थतन्त्र सुधार र आत्मनिर्भरताका लागि थप पहल गर्नु अत्यावश्यक देखिन्छ। दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। आज हामीले कार्यक्रममा कोरोना नियन्त्रणमा आइसकेपछिको औषधि व्यवसाय बिक्री तथा वितरणको बारेमा चर्चा गरेका छौँ। यो व्यवसायमा कोरोनाको प्रभाव कस्तो रह्यो, अहिलेको अवस्था कस्तो छ र आगामी दिनमा यो व्यवसाय सुधार गर्न कस्तो पहल हुनुपर्छ भन्ने विषयमा विज्ञ तथा सम्बन्धित विज्ञहरूसँग चर्चा गरेका छौँ। आजलाई कार्यक्रम यति नै। अर्को हप्ता अर्को विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।